मार्केटमा हामीले युकेको एकदमै मेसिभ रिजेक्सनहरू भइरहेको छ पहिलाको कम्पेरिजनमा। त्यसपछि यो नयाँ आरएजी सिस्टम भन्नेवाला अपडेट्सहरू आइरहेको छ। सर, यसको बारेमा एकदम डिपली बुझाइदिनु न भनेर धेरै कमेन्ट्सहरू मैले देखिरहेको थिएँ। सो आजको यो भिडियोमा चाहिँ हामी यो दुईवटा कुरालाई कभर गरेर एकदमै राम्रो तरिकाले हजुरलाई रिपोर्टहरू सेयर गर्नेछौँ। रूपमा पोजिटिभ आउटकम आएको भनेर जुन चाहिँ एउटा रूपमा पोजिटिभ आउटकम आएको भनेर स्पेकुलेसन गर्न सकिन्छ। सो त्यो कारणले गर्दा भिजा रिजेक्सन भइरहेको भन्दा पनि पहिलाको पास्ट इयर भन्दा भिजा ग्रान्ट रेट चाहिँ बढिरहेको रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। सो अरू कन्ट्रीहरू जस्तै पाकिस्तान हेर्नुहुन्छ भने 41.3% रहेको छ, घाना 26.5%, बङ्गलादेश 26.1%, Sri Lanka 22.3% गर्दै गर्दा साउथ एसियामा चाहिँ नेपालको पर्सेन्टेज एकदमै राम्रो देखिन्छ। सो त्यो कारणले गर्दा भिजा रिजेक्सन पो हुने हो कि भनेर नडराइकन तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर जुन अहिले युकेभिआईले नयाँ जुन सिस्टम निकालेको छ, आरएजी सिस्टम, यो बारेमा चाहिँ तपाईँले बुझ्नुपर्ने जरुरत एकदमै धेरै नै छ। किन भन्दा 1 जुन 2026देखि चाहिँ युनिभर्सिटीहरूलाई एउटा नोटिस के आइसकेको छ भन्दाखेरि, यदि तपाईँको युनिभर्सिटीमा visa refusal rate more than 5% रहेको छ भने तपाईँलाई रेड या त एम्बर स्टेजमा राख्ने भनेर भनिरहेको छ। रेड र एम्बर भन्नाले अलिक बढी रिजेक्सन भइरहेको अथवा युकेभिआईले चाहिँ एकदम नजिकबाट निहालेको युनिभर्सिटी भन्ने कुरा बुझिन्छ, जसमा तपाईँको युकेभिआईको इन्टरभ्यूहरू परिदिने चान्सेसहरू पनि हाई रहेको भन्ने कुरा देख्न सकिन्छ। र ग्रिन भनेको चाहिँ एकदमै स्ट्रङ कम्प्लायन्स भएको युनिभर्सिटी हो भन्ने बारेमा बुझिन्छ र एम्बरलाई चाहिँ अन्डर मोनिटरिङ रहिरहेको युनिभर्सिटी भन्ने बुझिन्छ भने रेडलाई चाहिँ एकदमै हाई रिस्क र तपाईँको पोसिबल स्याङ्सनहरू हुनसक्छ भन्ने खालको युनिभर्सिटीको लिस्टमा मानिन्छ। सो त्यो कारणले गर्दा चाहिँ इनरोलमेन्ट रेट 95%भन्दा higher, visa refusal rate below 5% र तपाईँको कोर्स कम्प्लिसन रेट चाहिँ मोर देन 85% प्लस रहन्छ भने चाहिँ युनिभर्सिटी चाहिँ ग्रिन लिस्टमा पर्न जान्छ, जुनको अपडेट चाहिँ अझै पनि आउनु बाँकी छ। फाइनल युनिभर्सिटीको लिस्टहरू त्यो आउने बित्तिकै हामी हजुरहरूलाई आउँदो फर्दर भिडियोजहरूमा अपडेट गराउने नै छौँ। So stay tuned with PRH Global Consultancy र राम्रो गाइडेन्सको लागि you can visit our office, which is situated at Mid Baneshwar, or you can contact us at the given number.